गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा रहेको र ढुक्क भएर काम गर्न प्रहरी प्रशासनलाई गृहमन्त्री सुदन गुरुङको निर्देशन। सरकारले जनहित विपरीतका निर्णय गरेमा पार्टीले तत्कालै सच्याउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारसँग सहमति भएसँगै मिटर ब्याज पीडितहरू न्यायको बलियो आशा बोकेर आफ्नो घर फर्किए। काठमाडौँ उपत्यकाका नाका आवागमन गर्नु अघि सतर्कता अपनाउन ट्राभल एलर्ट। नारायणगढ, मुगलिन र काठमाडौँ सडक खण्डमा सवारी चलाउन रोक। गण्डकीमा सम्भावित विपदलाई ध्यानमा राखी राजमार्गमा सवारी चलाउन रोक लगाइयो। जिल्लामा हाई अलर्ट। पोखराको रातो पहिरोमा सेती थुनियो, तल्लो तटीय क्षेत्रमा जोखिमको सम्भावना। मनसुन सक्रिय भएसँगै उपत्यकामा डुबानको जोखिम। झापामा विपदका घटनामा 22 करोड़ भन्दा बढीको क्षति। कांग्रेसमा विभाजनको संकेत, देउबा समूहले राष्ट्रिय भेला बोलाउँदै। सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजना पक्राउ, अन्यको खोजी जारी। शिक्षा मन्त्री सस्मित पोखरेलद्वारा पूर्वी चितवनको राप्ती नगरपालिका 12 मा रहेको श्री गणेश माध्यमिक विद्यालयको अनुगमन। चेपाङ समुदायका बालबालिका अध्ययनरत उक्त आवासीय विद्यालयको शैक्षिक अवस्था, भौतिक पूर्वाधार तथा शिक्षण सिकाइको अवस्थाबारे जानकारी। समायोजन विवादका कारण लोसपा र जसपा नेपालले बोलाए छुट्टा छुट्टै बैठक। वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिन नसक्दा निराशा बढेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। बागमतीका मुख्यमन्त्रीलाई एमाले भन्यो समर्थन फिर्ता लिन्छौ, मन्त्रीहरूको राजीनामा भने सोमबार मात्रै आउनेछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा गैर कानूनी ढंगले फुटवेयरको व्यापार तथा व्यवसाय नगर्न सरोकारवालाहरूलाई सार्वजनिक सूचना मार्फत अनुरोध। बजारमा लेबल नभएका नक्कली कम गुणस्तरका चोरी पैठारी गरिएका जुत्ता चप्पल बिक्री भइरहेको गुनासोपछि विभागद्वारा गम्भीर ध्यानाकर्षण। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन आफ्नो निर्वाचन क्षेत्रमा म्याग्दीको बेनी दरबार सडक खण्ड अन्तर्गत फापर खेतको पहिरो नियन्त्रणका लागि सक्दो प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त। श्रीलंकाको सत्तारूढ जेभीपी का महासचिवसँग नेकपा अध्यक्ष प्रचण्डको भेटवार्ता। विश्व कम्युनिस्ट आन्दोलन समकालीन राजनीतिक चुनौती र दुई दल बीचको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा गहन छलफल। एमाले नेता ईश्वर पोखरेलकी पत्नी मीरालाई क्यान्सर, भारतको मेदान्त अस्पतालमा उपचार हुँदै। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था माग्दै युवाहरू आन्दोलित। युवाहरूद्वारा प्रदेश खारेज गरी स्थानीय तह बलियो बनाउन र 10 सदस्यीय मन्त्री परिषद गठन गर्न माग। जातीय विभेद सधैँका लागि अन्त्य हुनुपर्ने माग राख्दै जातीय छुवाछुत विरुद्धको अभियानद्वारा काठमाडौँमा प्रदर्शन। विद्युत खपत बढाउन पूर्वाधार विस्तारमा सरकारको जोड। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका 43 विद्यार्थी दीक्षित। उच्च अदालत नेपालगञ्ज इजलासमा 2 वर्षभन्दा पुराना सबै मुद्दा फर्च्युट भए। विदेश खबरमा वन जंगलको रेखदेख नगरेको भन्दै क्यानाडामाथि नयाँ ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा र क्यानाडाको डढेलोको धुवाको प्रभाव विश्वकप फाइनलमा पनि युरोपसम्म पुग्न सक्ने अनुमान। हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले आफ्नो गृह जिल्ला गोर्खाका सशस्त्र प्रहरी बल नेपाल एपीएफलाई गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा रहेको भन्दै ढुक्क भएर काम गर्न निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्ममा भएको ब्रिफिङमा गृहमन्त्री गुरुङले राष्ट्रको सुरक्षा, शान्ति सुव्यवस्था तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै उच्च मनोबलका साथ काम गर्न आग्रह गर्नुभयो। उहाँले कर्मचारीको मनोबल उच्च राख्न गृह मन्त्रालय आवश्यक सहयोग र समन्वयका लागि प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरीका नायब महानिरीक्षक, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वको सरकारको नियतमा कुनै पनि शंका नरहेको बताउनु भएको छ। रौतहटमा पार्टी नेताहरूसँगको कुराकानीमा उहाँले सरकारका निर्णयमा कहिलेकाहीँ समस्या आउन सक्छ, तर नियत खराब नहुँदा त्यस्ता निर्णय तत्काल सच्याउन सकिने बताउनुभयो। किसान, मजदुर र विपन्न वर्गलाई हानि पुर्याउने कुनै पनि नीति कालान्तरमा परिवर्तन गरिने उहाँको भनाइ छ। सुरुमा विवादमा परेका धेरै निर्णय पछि सही साबित भएको उदाहरण पनि उहाँले दिँदै साँच्चै खराब निर्णय भएको भएमा सच्याउने पनि बताउनु भएको छ। पार्टी गलत बाटोमा गएमा खबरदारी गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै लामिछानेले सरकारले कमजोरी गरेमा पार्टीले अभिभावकत्व लिने बताउनु भएको छ। सरकारसँग सहमति भएसँगै मिटर ब्याज पीडितहरू न्यायको बलियो आशा बोकेर आफ्नो घर फर्किएका छन्। काठमाडौँमा सरकारसँग वार्ता गरेर फर्किएको टोलीले बाराको निजगढमा पुगेर सहमतिका विषयमा विस्तृत जानकारी गराएपछि पीडितहरूले पैदल न्याय मार्च आन्दोलन स्थगित गरी घर फर्किएका हुन्। सरकारसँग भएको सहमति कार्यान्वयनमा आएमा मिटर ब्याजका कारण गुमेका सबै सम्पत्ति फिर्ता हुने र फर्जी कागजातका कारण प्रशासन तथा न्यायालयबाट झेल्नु परेको कानूनी झमेलाबाट मुक्ति पाइने आशा पीडितहरूले व्यक्त गरेका छन्। मिटर ब्याजलाई आर्थिक अपराधको रूपमा लिँदै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा मन्त्री परिषदबाट हुने सहमतिले पीड़ितमा आशा जगाएको छ। यो सहमतिले आपराधिक तथा दूषित मनसायले बनाइएका तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुने हुँदा न्याय पाउने आशा बढेको पीड़ितहरूले बताएका छन्। सरकारी टोली र पीड़ितबीच फर्जी लिखितहरू खारेज गर्दै मिटर ब्याज उन्मूलनको घोषणा गर्ने, मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी ऐन लागू गर्ने, उच्चस्तरीय समन्वय समिति, जिल्ला स्तरीय सहजीकरण समिति तथा अनुगमन तथा समीक्षा समिति गठन गर्ने लगायतका मस्यौदा सहित 9 बुँदे सहमति भएको थियो। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटा, काली प्रसाद पराजुली, योगेन्द्र प्रसाद दुलाल, डाक्टर भीष्म कुमार भूषाल र रोहबरमा रहनुभएका ईश्वरी दत्त पनेरूले हस्ताक्षर गर्नुभएको छ भने पीड़ित पक्षका तर्फबाट वार्ता टोली संयोजक अवधेश कुशवाहा सहित मनोज कुमार पासवान, रिजन राणा मगर, किरण दमाई, लक्ष्मी घिमिरे र रोहबरमा निराजन जैसीले हस्ताक्षर गर्नुभएको छ। गत असार 25 गते जनकपुरको तिरहुतिया गाँसीबाट सुरु भएको पैदल यात्रा निजगढमा सोमबार पुगेको थियो। टोलीलाई निजगढबाटै फर्काउने गृहमन्त्री सुदन गुरुङ आफै निजगढ पुगेर मंगलबार र बुधबार वार्ता पनि गर्नुभयो। वार्तामा पीड़ितहरूले लिखित सहमतिको अडान राखेपछि गृहमन्त्रीकै पहलमा दुवै पक्षबाट वार्ता टोली गठन गरी काठमाडौँमा पनि संवाद गर्ने सहमति भएको थियो। सहमतिसँगै आशा बोकेर घर फर्किए पनि पीड़ितहरू सचेत रहेको वार्ता टोलीकी सदस्य घिमिरेले बताउनुभयो। घिमिरेका अनुसार सरकारसँग भएको सहमति यदि कार्यान्वयनमा नआए गृहमन्त्री गुरुङसँग वार्ता भएको स्थल निजगढबाटै पुनः आन्दोलन सुरु गर्ने चेतावनी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँ उपत्यकाका विभिन्न नाकाबाट बाहिरिँदा वा भित्रदा विशेष सावधानी तथा सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले एक यात्रा सावधानी ट्राभल अलर्ट जारी गर्दै जल तथा मौसम विज्ञान विभागको भारी वर्षा हुन सक्ने सम्भावित क्षेत्रहरूमा रेड अलर्टको सूचनालाई मध्यनजर गर्दै सचेत हुन आग्रह गरेको हो। मनसुनको अवधिमा भारी वर्षाका कारणबाट आउन सक्ने बाढी, पहिरो जस्ता विपदका घटनाहरूको पूर्व आकलन गर्दै जल तथा मौसम विज्ञान विभागको भारी वर्षा हुन सक्ने सम्भावित क्षेत्रहरूको सूचनालाई समेत मध्यनजर गर्दै काठमाडौँ उपत्यकाको उत्तर, दक्षिण र पूर्व त्यसैगरी पश्चिमतर्फका प्रवेश बिन्दुहरूबाट बाहिरिने एवं भित्रिने सार्वजनिक एवं निजी प्रकृतिका सम्पूर्ण प्रकारका सवारी साधनहरूका सवारी धनी, सवारी चालक, सहचालक र आम सर्वसाधारण यात्रु महानुभावहरूलाई यात्रा गर्नु पूर्व विशेष सावधानी र सतर्कता अपनाउनु हुन जानकारी गराइएको छ। जारी विज्ञप्तिमा भनिएको छ। विगतका वर्षहरूमा बाढी पहिरोका कारण रातको समयमा भएको गम्भीर क्षति समेतलाई मनन गर्दै सम्भावित भारी वर्षा हुने दिनहरूमा रातिको समयमा यात्रा गर्दा अझै बढी उच्च सावधानी र सतर्कता अपनाउन पनि प्रशासनले भनेको छ। सड़क मार्गको कहीँ कतै कुनै खण्डमा अवरोध भए नभएको यकिन सूचना प्रहरी प्रशासनबाट लिन, राजमार्गको कुनै पनि सड़क खण्डमा बाढी पहिरोबाट सड़क अवरोध भएको अवस्थामा यात्रुलाई खाना पानीको व्यवस्था हुन सक्ने र बाढी पहिरोबाट पूर्ण रूपमा सुरक्षित स्थानमा मात्रै रोक्ने व्यवस्था गर्न, सड़कको अवरोध खुलिसकेको भनी प्रहरी प्रशासनबाट यकिन सूचना लिएपछि मात्रै यात्रा अघि बढाउन पनि सूचित गरिएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय चितवनले मुगलिन नारायणगढ सड़क खण्ड र काठमाडौँ जाने पृथ्वी राजमार्ग गए राति 10 बजेदेखि सवारी साधन चलाउन रोक लगाएको छ। हिजो बेलुका कार्यालयले एक सूचना जारी गर्दै राति 10 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि सवारी चलाउन रोक लगाएको थियो। धादिङ लगायतका छिमेकी जिल्लाहरू तथा यस जिल्लाका विभिन्न स्थानहरूमा समेत पानी पर्न थालेको र पानी पर्ने क्रम अझै पनि बढ्ने अनुमान रहेको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले रातको समयमा सवारी आवागमन नारायणगढ मुगलिन सड़क खण्डमा पूर्ण रूपमा बन्द गराएको हो। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न जिल्लामा भारी वर्षा हुने भन्दै सचेत हुन आग्रह गरेसँगै जिल्लाले सतर्कता अपनाएको बताएका छन्। गण्डकी प्रदेशका विभिन्न जिल्लामा भारी वर्षाको सम्भावना रहेको भन्दै प्रदेश सरकारले पनि हाई अलर्टमा रहन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले भिन्दा भिन्दै सूचना जारी गर्दै राजमार्गमा रात्रिकालीन यातायात बन्द गर्नसम्म अनुरोध गरेका छन्। रातिको समयमा यात्रा नगर्न, अति आवश्यक बाहेकका यात्रा नगर्न पनि प्रशासनले अनुरोध गरेको छ। पोखराको रातो पहिरोमा सेती नदी थुनिएको छ। पोखरा 17 र 15 को सिमाना क्षेत्र रातो पहिरोपट्टि सेती नदी थुनिएको हो। यो यति एयरलाइन्स दुर्घटना क्षेत्रभन्दा तलपट्टि रहेको पोखरा 17 र 15 जोड्ने सीताराम पुलभन्दा 300 मिटर तल पर्दछ। सधैँ डाँडाबाट करिब 100 मिटर तल खोच भएर बग्ने सेती नदी पहिरोले पुरिएर झरना बनेर बगेको स्थानीय पत्रकार हरिप्रसाद बास्तोलाले बताउनु भएको छ। उहाँका अनुसार करिब 3 महिना अघि सो ठाउँमा पहिरो खसेको थियो, यद्यपि त्यसले नदीको बहाव भने थुनेको थिएन। तर शुक्रबार फेरि पनि त्यही ठाउँमा खसेको पहिरोले सेती नदीको बहाव नै थुनेर झरना बनेको उहाँले बताउनुभयो। नदीको पूर्वतर्फबाट चट्टान सहितको पहिरो खस्दा नदी थुनिएको उहाँको भनाइ छ, जसले गर्दा पहिरो खसेको भन्दा माथिल्लो क्षेत्रमा ताल बनेको अनुमान गर्दै उहाँले भन्नुभयो, सेती नदी यस क्षेत्रमा यति माथिबाट कहिले पनि बगेको थिएन, तर पहिरोले नदी थुनिएपछि 50-60 मिटर माथिबाट झरना झरिरहेको छ। यसको मतलब त्यस माथिबाट झरनालाई माथिल्लो भागमा ताल बनेको हुनुपर्छ। अर्का स्थानीय भक्तराम तामाङले पनि यस अघि कहिले पनि त्यस क्षेत्रमा झरना बनेर सेती बगेको नदेखेको बताउनु भएको छ। पहिले त सेती गर्जको तल्लो सतहबाट नदी बग्थ्यो, उहाँले भन्नुभयो। अहिले त माथिबाट झरना जस्तै बगिरहेको छ। यो देखेर हामी आश्चर्यचकित भएका छौं। सेती थुनिएर झरना झैं बगेपछि तल्लो तटीय क्षेत्रका बासिन्दा पनि त्रसित बनेका छन्। माथिल्लो क्षेत्रमा थुनिएको नदी 81 फुटेर बाढी आउने खतराले आफूहरू त्रसित बनेको तामाङले बताउनुभयो। उहाँले भन्नुभयो, नदीलाई सामान्य अवस्थामा नल्याए यसले हामी तल्लो क्षेत्रमा बस्नेहरूको उठीवास लगाउने खतरा छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका विनोद पराजुलीले काठमाडौँ उपत्यकामा वर्षासँगै त्यहाँका नदी खोलाको जल सतह बढ्ने सम्भावना भएकाले नदी किनारका सर्वसाधारणलाई सतर्क रहन अनुरोध गर्नुभएको छ। उहाँका अनुसार विशेष गरी होचा स्थान, नदी तथा खोला किनार र आसपास बसोबास गर्ने नागरिकले उच्च सतर्कता अपनाउन आवश्यक छ। देशभर मनसुन सक्रिय भएकाले अधिकांश स्थानमा वर्षा हुने सम्भावना बढेकाले मौसम तथा बाढी सम्बन्धी सूचनामा अद्यावधिक रहन पनि आग्रह गरिएको छ। यसै क्रममा झापामा गत आर्थिक वर्षमा प्राकृतिक विपदका घटनामा 11 जनाको मृत्यु भएको थियो भने 22,74,60,959 बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रञ्जन अवाका अनुसार उक्त अवधिमा जिल्लामा 359वटा विपदका घटना अभिलेख भएका थिए। ती घटनामा 37 जना घाइते भएका थिए। उक्त अवधिमा 156वटा आगलागीका घटना पनि भएका थिए। जंगली हात्ती र वन्यजन्तुको आक्रमणमा 94, हुरीका 52, बाढी तथा डुबानका 35 र चट्याङका 22वटा घटना भएका थिए। विपदका कारण आगलागीमा 2 जना, जंगली जनावरको आक्रमणबाट 6 जना, हुरीमा 1 जना र चट्याङ लागेर 2 जनाको ज्यान गएको थियो। प्राकृतिक विपदका विभिन्न घटनामा 8,914वटा चौपाया तथा पशु पंक्षी मरे भने हुरीबाट 3,020 र आगलागीबाट 5,662 पशुपक्षी हताहत भएका थिए। आगलागीबाट 15 करोड़ 22 लाख भन्दा बढी र बाढी तथा डुबानबाट 6 करोड़ 34 लाख बराबरको क्षति भएको सूचना अधिकारी अवाले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि नेउपानेले न्यायालयको पुनर्संरचना नगरी सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्न नसकिने बताउनु भएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि नेउपानेले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमले न्यायालयमा व्यापक सुधार आवश्यक रहेको स्पष्ट पारेको उल्लेख गर्दै न्यायालयको निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्दै भन्नुभएको छ, विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ, न्यायालयमा पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारण नागरिकले समेत न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। नेउपानेले न्यायालयमा आवश्यक सुधार नगरे आम नागरिकले समेत न्यायको प्रत्याभूति गर्न नसक्ने अवस्था रहने चेतावनी दिनुभएको छ। उहाँले सुधारको प्रक्रिया जति ढिला गरिन्छ त्यसको असर त्यति नै गम्भीर र अकल्पनीय हुने अवस्था सृजना हुन सक्ने धारणा राख्नु भएको छ। उहाँका अनुसार देश परिवर्तनका लागि न्यायालय सहित राज्यका सबै निकायले समय अनुकूल परिवर्तनलाई आत्मसात गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले आफ्नो धारणा आवेगमा नभई गम्भीर समीक्षा र विश्लेषणबाट निस्किएको निष्कर्ष भएको समेत बताउनु भएको छ। त्यसै नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि रासोपा सांसद ज्वाला संग्रौलाले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टी सभापति रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल रिहा हुने भन्दै प्रश्न गर्नुभएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत 4 करोड़ बिगो माग दावी गरिएका रवि लामिछानेले बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, 20 करोड़ 77 लाख बिगो सहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिखमा रिहा हुने। यस्तै अदालतले कसैलाई पनि बिगो बराबर धरौटी माग्ने तर कसैलाई साधारण तारिखमा छोड्ने भन्दै कानून सबैलाई एउटै हुनुपर्ने बताउनु भएको छ।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग पार्टी एकताको सम्भावना लगभग समाप्त भएको निष्कर्ष निकालेको छ। यही निष्कर्षसँगै समूहले आगामी रणनीति तय गर्न राष्ट्रिय भेला बोलाउने तयारी अघि बढाएको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा इतर पक्षका नेताहरू पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको देउवा समूहका शीर्ष नेताहरूको बैठकले पार्टी एकताको अवस्था, बीपी स्मृति दिवसको तयारी र संगठन सुदृढीकरणका विषयमा हिजो विस्तृत रूपमा छलफल गरेको थियो। बैठकपछि नेता मिनबहादुर विश्वकर्माले संस्थापन पक्षसँग सहमतिको सम्भावना अत्यन्तै न्यून भइसकेको बताउनु भएको थियो। उहाँका अनुसार साउन 24 देखि 29 गतेभित्र राष्ट्रिय भेला आयोजना गर्ने तयारी भइरहेको छ। मिल्ने सम्भावना अब सकिसकेको छ, उहाँले भन्नुभयो। विश्वकर्माले सभापति पक्षबाट वार्ताका लागि कुनै पनि गम्भीर पहल नभएको आरोप समेत लगाउनुभयो। उहाँका अनुसार आफूहरू एकताको पक्षमा रहे पनि संस्थापन पक्षले पटक पटक प्रतिबद्धता जनाएर पनि त्यसलाई व्यवहारमा उतार्न नसकेको गुनासो गर्नुभएको छ। उहाँले संस्थापन पक्षलाई नै एकताप्रति रुचि नरहेको हुन सक्ने टिप्पणी गर्दै अब नयाँ बाटो रोज्ने विषयमा छलफल सुरु भएको र जानकारी दिनुभएको छ। साथै उहाँका अनुसार नेतृत्व नीति, राजनीतिक सिद्धान्त, संगठनात्मक संरचना, विद्यमान तथा पार्टी सञ्चालनको विधि सहित सम्पूर्ण विषय प्याकेजमै तयार गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। ओलीले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध चरित्र हत्या, गाली गलौज, धम्की तथा घृणास्पद अभिव्यक्ति फैलाएको भन्दै साइबर ब्युरोमा दर्ता गराएको उजुरीका आधारमा दुईजनालाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। चितवनबाट पक्राउ परेका दुईजना पुरुष रहेको र अन्य आरोपितहरूको खोजी कार्य तथा अनुसन्धान जारी रहेको साइबर ब्युरोले जानकारी दिएको छ। शुक्रबार ओलीले साइबर ब्युरोमा उजुरी दर्ता गराउनु भएको थियो। उजुरीपछि उहाँले आरोपितहरूको तस्बिर समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको थियो। पक्राउ परेका विरुद्ध आवश्यक कानूनी कार्यवाही प्रक्रिया अघि बढाइएको जानकारी दिँदै ओलीले असहमति राख्नु, आलोचना गर्नु वा फरक विचार व्यक्त गर्नु लोकतान्त्रिक समाजको स्वाभाविक र स्वागतयोग्य अभ्यास भए पनि कसैको चरित्र हत्या गर्ने, गालीगलौज गर्ने, धम्की दिने र घृणास्पद अभिव्यक्ति फैलाउने कार्य कुनै पनि अवस्थामा स्वीकार्य नहुने बताउनु भएको छ। कार्यवाही प्रक्रिया अघि बढाएकामा उहाँले साइबर ब्युरो र नेपाल प्रहरीप्रति आभार व्यक्त गर्नुभएको छ। यसअघि पनि ओलीले यस्तै प्रकृतिको उजुरीका आधारमा साइबर ब्युरोले एकजनालाई पक्राउ गरी कानूनी प्रक्रिया अघि बढाएको थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पूर्वी चितवनको राप्ती नगरपालिका 12 याउराली टार स्थित श्री गणेश माध्यमिक विद्यालयको अनुगमन गर्नुभएको छ। चेपाङ समुदायका बालबालिका अध्ययनरत उक्त आवासीय विद्यालयको शैक्षिक अवस्था, भौतिक पूर्वाधार तथा शिक्षण सिकाइको अवस्थाबारे उहाँले जानकारी लिनुभएको छ। मन्त्री पोखरेलले शिक्षक, कर्मचारी तथा विद्यार्थीका अभिभावकसँग छलफल गर्नुभएको छ। छलफलका क्रममा विद्यालयमा शैक्षिक गुणस्तर, विद्यार्थीको विद्यालय पहुँच, चेपाङ समुदायका बालबालिकाले भोगिरहेका शैक्षिक चुनौती र विद्यालयका आवश्यकताबारे जानकारी लिइएको थियो। उक्त छलफलमा शिक्षक, कर्मचारी र अभिभावकहरूले विद्यालयको पूर्वाधार विकास, शैक्षिक स्रोत साधनको व्यवस्थापन तथा स्थानीय स्तरमा देखिएका समस्याहरूका बारेमा आफ्ना सुझाव राखेका थिए। अनुगमनपछि मन्त्री पोखरेलले दुर्गम तथा सीमान्तकृत समुदायका बालबालिकालाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनु सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। यस्ता विद्यालयले भोगिरहेका समस्या समाधान गर्न मन्त्रालय आवश्यक पहल गर्न प्रतिबद्ध रहेको पनि उहाँले बताउनु भएको छ। अनुगमनमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकाल र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सदस्य प्रभा ढकाल तथा शिक्षा तथा खेलकुद मन्त्रालयका सल्लाहकार शैलेन्द्र झा र मन्त्रीका सल्लाहकार सरोज गौतम लगायत सहभागी रहनु भएको थियो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी जसपा नेपाल बीच एकता भएको 6 महिना भन्दा बढी भइसके पनि हालसम्म पार्टी समायोजन हुन सकेको छैन। समायोजनका लागि दुवै पार्टीले गृह कार्य गरे पनि त्यो भने सफल हुन सकिरहेको छैन। एकता तथा समायोजनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न दुवै दलले छुट्टा छुट्टै बैठक बोलाएका छन्। 2082 पुसमा दुई पार्टीबीच एकता भई जसपा नेपाल बनेको हो। सो पार्टीको अध्यक्षमा उपेन्द्र यादव र संरक्षकमा महन्त ठाकुर हुनुहुन्छ। अन्य कुनै पदाधिकारीको हालसम्म पनि टुङ्गो लाग्न सकेको छैन। पार्टी दर्ताका लागि 52 सदस्यीय केन्द्रीय समन्वय।
समिति गठन गरिएको भए पनि त्यसको नियमित बैठक बस्ने गरेको छैन। जसपा नेपालका एक नेताले भन्नुभयो, यी दुई पार्टीबीच एकता भएको कुनै पनि महसुस नै हुँदैन। जसपाका नेताहरू जसपाका नेपालको कार्यालयमा भेटिन्छन् भने लोसपाका नेताहरू जहाँ महन्त ठाकुर हुन्छन् त्यही हुन्छन्। बालकुमारी स्थित जसपा नेपालको कार्यालयमा संरक्षक महन्त ठाकुरका लागि कार्यकक्ष बनाइएको छ, तर उहाँले आफ्नो कार्यकक्षमा एक दिन पनि पाइला टेक्नु भएको छैन। उहाँको कार्यकक्षमा धुलो जमिसकेको छ। संरक्षक ठाकुर प्राय आफ्नो निवासमा वा सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेटिनुहुन्छ। औपचारिक भेटघाट गर्नु परेमा उहाँले सिंहदरबारकै संसदीय दलको कार्यालय प्रयोग गर्नुहुन्छ भने लोसपा निकट नेताहरू पनि प्राय त्यतै भेटिन्छन्। बबरमहल स्थित मधेसी निजामती कर्मचारी मञ्चको भवनमा साबिक लोसपा नेपालको कार्यालय रहेको थियो। सरकारले अहिले त्यसमा ताला लगाइदिएको छ।